नमस्कार, सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले केही स्टकहरूको एनालाइसिस लिएर आएको छु। कुन स्टक कस्तो देखिएको छ, साथै स्टप लस कहाँ आउन सक्छ र अब बढ्दो क्रममा छ या घट्दो क्रममा छ, इन्ट्री लिने अवस्था छ कि छैन, साथै टार्गेट कहाँसम्मको हुनसक्छ त्यो विषयमा हामीले डिटेलमा एनालाइसिस गर्नेछौँ। विभिन्न स्टकहरूको एनालाइसिस गर्ने क्रममा सुरुमा एएचपिसी छ। त्योभन्दा पहिले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। सुरुमा एएचपिसी लिएँ मैले। एएचपिसीमा अहिलेको अवस्थामा हेर्ने हो भने आजको दिन केही प्रफिट बुक देखिएको छ, तर यसले मात्र भने नेगेटिभ भइहाल्नु पर्ने अवस्था छैन। यदि होल्डमा हुनुहुन्छ भने अब होल्ड नै गर्नुहोस्। त्यसै गरी आज केही प्रफिट बुक भने तपाईँहरूले गर्न सक्नुहुन्थ्यो, केही पर्सेन्ट प्रफिट बुक गर्न सक्नुहुन्थ्यो। त्यसपछि अहिलेको अवस्थामा हेर्ने हो भने 50 दिनको इएमभन्दा क्यान्डल माथि नै छ, पोजिटिभ कुरा छ। इन्ट्रीको लागि अब नयाँ इन्ट्रीको लागि हो भने भोलिको दिनमा कस्तो क्यान्डल बन्छ, यदि बढ्ने क्रममा भयो भने पनि तपाईँहरूले 500 तिरको स्टप लस राखेर इन्ट्री लिन सक्नुहुन्छ र घट्दो क्रममा भयो भने घट्दासम्म घट्न दिएर अनि जुन दिन रिभर्सलको सङ्केत देखिन्छ त्यसपछि इन्ट्री लिन सकिनेछ। भोल्युम हेर्नु भने आजको दिन केही बढी देखिन्छ, त्यसैले अझै थोरै भने केही घट्न सक्ने सम्भावना ज्यादा देखिन्छ यस स्टकमा। त्यसैले 50 दिनको इएमएसम्म भने केही सेलिङ प्रेसर आउन सक्ने सम्भावना देखिन्छ। त्यसपछि फेरि रिभर्सल भयो भने त्यति बेला इन्ट्री लिन सकिनेछ। अब आरएसआईबाट हेर्ने हो भने आरएसआई पनि 60को लाइनमा गएर फेरि तलतिर फर्किएको छ, यसले पनि केही थोरै करेक्सन आउन सक्ने सम्भावना देखाउँछ। एएचपिसीको एमएसिडीबाट हेर्ने हो भने एमएसिडी भ्यालिड नै छ, बाई सिग्नल दिइरहेको छ र यसबाट भने त्यति नेगेटिभ देखिएको छैन। अर्को स्टक हेरौँ, जिएफसिएल गुडविल फाइनान्स छ। गुडविल फाइनान्स हेर्ने हो भने फन्डामेन्टल स्ट्रङ कम्पनी छ। तपाईँले यसमा mid to long term invest गर्न सक्नुहुनेछ। त्यसको लागि भने तपाईँहरूले मिड टु लङ टर्मको लागि आगामी दिनमा पनि हेर्न सक्नुहुनेछ। ट्रेडिङको लागि भने अहिलेको अवस्थामा यदि घट्ने अवस्था भयो भने 50 दिनको इएमएसम्म टेस्ट गर्न आउन सक्ने सम्भावना देखिन्छ र यदि 794को जुन अहिले रेसिस्टेन्स देखिएको छ, रेसिस्टेन्स एरियामा छ, त्यसलाई ब्रेक दियो भने तपाईँ यसमा इन्ट्री लिन सक्नुहुनेछ। त्यसपछिको टार्गेट भने बढ्यो भने 860सम्मको एउटा रेसिस्टेन्स हुनसक्छ। त्यसपछिको अल्टिमेट टार्गेट भनेको पहिलाको हाई नै रहन सक्छ। भोल्युम हेर्ने भने भोल्युम घट्दो क्रममा कमाएको छ, पोजिटिभ कुरा छ। आरएसआईबाट हेर्ने हो भने पनि अहिले 60को लाइनबाट थोरै तल गए पनि आगामी दिनमा फेरि माथितिर जान सक्ने सम्भावना बढी देखिन्छ। यदि 60भन्दा माथितिर जान थाल्यो भने तपाईँहरूले क्यान्डल पनि बुलिस आयो भने तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। त्यसपछि राम्रो मुभ आउने सम्भावना यसमा देख्न सकिन्छ। एमएसिडीबाट हेर्ने हो भने बाई सिग्नल भ्यालिड नै देख्न सकिन्छ। त्यसै गरी अर्को हेरौँ, सिबिबिएल हेरौँ। सिबिबिएल छिमेक लघुवित्त छ। छिमेक लघुवित्त फन्डामेन्टली स्ट्रङ छ। तपाईँले यसमा मिड टु लङ भने इन्भेस्ट गर्न सक्नुहुनेछ। र ट्रेडिङको लागि हेर्ने हो भने अहिले घट्दो क्रममा देखिएको छ, सेलिङ प्रेसर देखिन्छ। त्यसैले 1720तिरको एउटा सपोर्ट हुनसक्छ। त्यसपछि फेरि रिभर्सल भयो भने त्यति बेला इन्ट्री लिन सकिन्छ। अहिले भने इन्ट्री लिने अवस्था यसमा देखिएको छैन। इन्भेस्टमेन्टको लागि हो भने चाहिँ घट्दो क्रममा त्यसपछि केही रिभर्सलको सङ्केत देखियो भने पनि लङ टर्मको लागि पनि हेर्न सक्नुहुन्छ, साथै ट्रेडिङको लागि पनि हेर्न सकिनेछ। अहिले भने वेट एन्ड वाच नै देखियो। आज पनि केही सेलिङ प्रेसर हुँदा पनि भोल्युम भने कमाएको छ, यसले पनि केही पोजिटिभ हुन सकिन्छ। आरएसआईबाट हेर्ने भने निरन्तर बढिरहेको थियो, फेरि तलतिर केही झुकेको देख्न सकिन्छ। केही थोरै सेलिङ प्रेसर भने अझै पनि देख्न सकिन्छ, तर कन्सोलिडेसनमा जान सक्ने सम्भावना ज्यादा देखियो यो समग्रमा हेर्ने हो भने। त्यसै गरी रिभर्सलको सङ्केत देखियो भने हामीले त्यति बेला इन्ट्री लिन सकिनेछ। त्यति बेला 50 दिनको इएमभन्दा क्यान्डलहरू माथि नै हुनुपर्नेछ ट्रेडिङको लागि भने। एमएसिडीबाट केही सेलिङ प्रेसर देखियो हिस्टोग्रामबाट, तर सिग्नल भने बाई सिग्नल नै भ्यालिड देख्न सकिन्छ। अर्को हेरौँ नोबेल ब्याङ्क हेरौँ। नोबेल ब्याङ्क आजको अवस्थामा अन्य स्टकहरू घट्दा आज नोबेल ब्याङ्क भने राम्रोसँग बढेर गएको देख्न सकिन्छ। यसले राम्रो बोनस दिन सक्ने सम्भावना पनि देखिन्छ। राम्रो ब्याङ्क छ, फन्डामेन्टली स्ट्रङ छ। लङ टर्मको लागि हो भने तपाईँहरूले यसमा एन्ट्री लिन सक्नुहुनेछ। साथै ट्रेडिङको लागि देखि लिएर मिड टर्मको लागि पनि यदि 1620 जुन एउटा रेसिस्टेन्स हुनसक्छ, किनभने तिनवटा चारवटा क्यान्डल त्यसमा रेसिस्टेन्स देखिएको छ, त्यसैले त्यसलाई ब्रेक दियो भने पनि तपाईँले यसमा एन्ट्री लिन सक्नुहुन्छ। अहिलेसम्म भने अहिलेसम्मकै हाई देखियो है त, हायर हाई बनाउने क्रममा अहिलेसम्मकै हाईमा पुगेको देख्न सकिन्छ। त्यसै लङ टर्मको लागि ब्याङ्किङ सेक्टर हुनाले राम्रो देखिएको छ। त्यसै गरी आरएसआईबाट हेर्ने भने पनि माथि नै गइरहेको छ, यसबाट पनि बाई सिग्नल भ्यालिड नै देखिएको छ। भोल्युम पनि आजको दिनमा राम्रो आएको छ, बढेर जान सक्ने सम्भावना यसमा देखिन्छ। एमएसिडी पनि जिरो लाइनभन्दा माथि नै छ र माथितिर नै एमएसिडी र सिग्नल लाइनहरू गइरहेको छ। साथै हिस्टोग्राम पनि राम्रो बनिरहेको छ पोजिटिभ एरियामा, यसले बढ्ने सङ्केत गर्छ। त्यसै अर्को हेरौँ एलबिबिएल, लुम्बिनी विकास ब्याङ्क लिमिटेड छ। यो पनि फन्डामेन्टली स्ट्रङ कम्पनी छ। अहिलेको अवस्थामा एउटा रेसिस्टेन्सको नजिक पुगेर फेरि केही सेलिङ प्रेसर आएको देख्न सकिन्छ। यदि रेसिस्टेन्स यसलाई ब्रेक दिएर माथितिर जाने अवस्था भयो भने पनि त्यति बेला इन्ट्री लिन सकिनेछ। अहिले भने आउँदो दिनको क्यान्डलहरू कुर्नुपर्ने देखियो, त्यति बेला मात्र इन्ट्री लिन सकिनेछ। यदि घट्दो क्रममा भयो भने 50 दिनको इएमआईलाई टेस्ट गर्न आउन सक्ने सम्भावना भने रहन्छ, त्यसपछि फेरि बढ्ने क्रममा पनि इन्ट्री लिन सकिनेछ। त्यसपछिको यदि बढ्ने क्रम भयो भने टार्गेट भने पहिलेको हाई नै हुनेछ, जुन 740 45तिर देख्न सकिन्छ। भोल्युम पनि बढ्दो क्रममा राम्रो आएको छ, फन्डामेन्टली पनि स्ट्रङ छ, कम्पनी राम्रो छ, त्यसैले यसलाई मिड टु लङ टर्म पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ। आरएसआईबाट पनि 60को लाइनभन्दा माथि नै गइसकेको छ, त्यसैले यसले भने राम्रो मुभ आउन सक्ने सम्भावना यस कम्पनीमा देखाउँछ। एमएसिडी पनि बाई सिग्नलको लागि भ्यालिड देखिन्छ, सेलिङ प्रेसर भन्दा बाइङ प्रेसर बढी देखिएको छ। त्यसैले यसमा यदि ब्रेक हुने अवस्था भयो भने 637भन्दा माथि क्लोज हुने अवस्था भयो भने पनि तपाईँले यसमा एन्ट्री लिन सक्नुहुनेछ। अर्को हेरौँ जिबिबिएल हेरौँ, गरिमा विकास ब्याङ्क लिमिटेड छ। जिबिएल हेर्ने हो भने अहिले केही सेलिङ प्रेसर देखियो र आगामी दिनमा पनि केही घट्ने सक्ने सम्भावना देखियो है त। भोल्युम पनि अलि बढी आएको रहेछ, एभरेजभन्दा बढी नै छ। र घट्दो क्रममा यदि भयो भने 598 जुन छ एउटा सपोर्ट, त्यहाँसम्म भने आउन सक्ने सम्भावना देखिन्छ। त्यसपछि भने रिभर्सल भयो भने फेरि इन्ट्री लिन सकिनेछ। र यदि 654को लाइन ब्रेक भएर माथितिर क्लोज दियो भने पनि इन्ट्री लिन सकिनेछ। यदि घट्दो भयो भने चाहिँ वेट गर्नुपर्ने हुनसक्छ। त्यसपछिको यदि बढ्दो क्रममा भयो भने हाम्रो टार्गेट भनेको पहिलाको हाई जुन 730तिर रहन सक्छ। एमएससी आरएसआईबाट हेर्ने हो भने 60भन्दा माथि नै गइसकेको छ, त्यसैले बढ्न भने अझ एक दिन करेक्सन आए पनि तर बढ्ने सम्भावना भने आरएसआईले देखाउन सक्छ। आरएसआईबाट राम्रो आउन सक्ने सम्भावना देखिएको छ। आजको क्यान्डल हेर्ने हो भने धेरै जसो सेक्टर र स्टकहरूमा प्रफिट बुक भएको हुनसक्छ, त्यसैले आगामी दिनमा स्टकहरू बढेर जान सक्ने सम्भावना भने कायमै रहेको छ। एमएसिडी पनि बाई सिग्नल भ्यालु नै छ, बाइङ प्रेसर बढिने देखिन्छ, बढेर जान सक्ने सम्भावना आगामी दिनमा देख्न सकिन्छ। यदि घट्दो क्रममा भयो भने पनि एउटा अपर्च्युनिटी हुनसक्छ, तर अहिले यदि घट्दो क्रममा भन्दा पनि फेरि रिभर्सल हुने सङ्केत देखियो भने त्यति बेला एन्ट्री लिन सकिनेछ। फन्डामेन्टली पनि स्ट्रङ छ, मिड टु लङ तपाईँहरूले यसमा इन्भेस्ट गर्न सक्नुहुनेछ। अर्को हेरौँ एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क हेर्ने हो भने फन्डामेन्टली एकदम स्ट्रङ कम्पनी हो।
आज केही सेलिङ प्रेसर आएको छ, तर क्लोज भने हिजोभन्दा 738 हिजोकै ठाउँमा देखिन्छ है त। त्यसैले सेलिङ प्रेसर आए पनि माथिल्लो प्राइसलाई भने रिजेक्सन गरेको छ, जुन एउटा रेसिस्टेन्स थियो। तर भोलि यदि बढ्दो क्रममा भयो भने 763लाई ब्रेक दिने अवस्था भयो भने ट्रेडिङको लागि पनि हेर्न सक्नुहुनेछ। साथै घट्दो क्रममा भयो भने तपाईँहरूले 700सम्म वेट गरेर फेरि रिभर्सलको सङ्केत देखेपछि लिन सक्नुहुनेछ। यसलाई पनि तपाईँहरूले आफ्नो बाई वाच लिस्टमा राख्न सक्नुहुनेछ। त्यसपछि हाम्रो अल्टिमेट टार्गेट भनेको पहिलाको हाई रहन सक्छ, जुन 850तिर रहन 45तिर रहन सक्छ है त। भोल्युम धेरै आएको हुनाले केही घट्न सक्ने सम्भावना देखिन्छ। त्यसै गरी आरएसआई पनि केही साइड गएको छ, साइडवेज गएको छ। एमएसिडी बाई सिग्नल भ्यालु नै छ, त्यसैले थोरै घट्न सक्ने सम्भावना भने देखिन्छ। यदि ब्रेक दियो भने पनि हामीले इन्ट्री लिन भने सकिनेछ। यदि घटक्रममा भयो भने फेरि रिभर्सल भएपछि मात्र हामीले इन्ट्री लिन सकिनेछ। Mid term to long term भने अहिले पनि इन्ट्री लिन सकिने अवस्था छ एमएनबिबिएलमा। अर्को हेरौँ जिएमएफआइएल। जिएमएफएल गुहेश्वरी फाइनान्स छ। फाइनान्स कम्पनीमा राम्रो मुभ आइरहेको थियो भने आज भने केही सेलिङ प्रेसर भने देखियो। त्यसैले यदि भोलि जुन माथिल्लो रेसिस्टेन्स छ त्यसमा सेलिङ पुगेर फेरि सेलिङ प्रेसर आएको छ, त्यसैले 608लाई ब्रेक दिएर माथि गयो भने यसमा इन्ट्री लिन सकिनेछ। तर घट्दो क्रममा भयो भने जुन 50 दिनको इएमए छ यससम्म टेस्ट गर्न आउन सक्ने सम्भावना रहन्छ। त्यसैले घट्दो क्रममा भयो भने केही वेट रह्यो, वेट गरेर फेरि रिभर्सल भयो भने त्यति बेला इन्ट्री लिन सकिनेछ भन्न चाहेँ यसमा पनि है त। आजको भोल्युम हेरौँ कति छ। भोल्युम भने कम देखेको छ, केही पोजिटिभ भने हुन सकिन्छ भोल्युमबाट। आरएसआईबाट भने केही करेक्सन आउन सक्ने सम्भावना देखाउँछ। एमएसिडीबाट भने बाई सिग्नल भेट्छ, तर सेलिङ प्रेसर भने हिजोको भन्दा केही देख्न सकिन्छ, बढी बढी देख्न सकिन्छ सेलिङ प्रेसर यसमा। त्यसपछि हाम्रो अल्टिमेट टार्गेट भनेको त पहिलाको हाई नै हुन्छ। इमिडिएट टार्गेट भनेको हाम्रो हुनसक्छ यतातिर हुनसक्छ है त, जुन 650तिर माइनर रेसिस्टेन्स देखिन्छ जिएमएफएलमा। अर्को हेरौँ global IME bank, GBIME। Global IME bank त्यति राम्रो अवस्था अहिले देखिएको छैन। लङ टर्मको लागि पनि तपाईँहरूले यदि 200 दिनको इएमभन्दा माथितिर क्यान्डलहरू बन्न थाल्यो भने हेर्न सक्नुहुनेछ। अहिले भने यसमा एन्ट्री लिने अवस्था देखिएको छैन, कन्सोलिडेसन गइरहेको छ। छ भने तपाईँहरूले यसमा होल्ड नै गर्नुपर्ने देखियो अहिलेसम्म पनि छ भने त इन्ट्रीको लागि भने केही वेट रह्यो। लङ टर्मको लागि पनि यदि 200को इएमभन्दा माथि क्लोज दिन थाल्यो भने तपाईँहरूले इन्ट्री लिँदा राम्रो हुनसक्छ। त्यसै गरी फन्डामेन्टल भने स्ट्रङ कम्पनी छ, एन्ट्रीको लागि भने केही वेट एन्ड वाच नै रह्यो त। बढेर जान सक्ने सम्भावना पनि अहिले नै त्यति देखिएन, केही कन्सोलिडेसन जान सक्ने सम्भावना देखिएको छ। भोल्युमबाट पनि हेर्ने भने एकदमै कम भोल्युम आइरहेको छ, यसले पनि कन्सोलिडेसन जान सक्ने सम्भावना देखाउँछ। यो पनि साइडवेजमा देखियो, यसले पनि केही पोजिटिभ कुरा भने अझै देखाइसकेको छैन। एमएसिडी भने बाई सिग्नल दिइसकेको छ, यसले भने केही पोजिटिभ हुन सक्ने मार्केट, यो स्टक भने केही पोजिटिभ हुन सक्ने देखाउँछ। अपी हेर्ने हो भने हाइड्रो पावर कम्पनी छ। सेलिङ प्रेसर देखियो, त्यसैले 460को जुन सपोर्ट छ त्यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ। त्यसपछि रिभर्सल भयो भने इन्ट्री लिन सकिनेछ। अहिले भने वेट एन्ड वाच नै रह्यो। यदि बढ्ने अवस्था भयो भने टार्गेट भनेको अहिलेको लागि 555तिर हुनसक्छ। भोल्युमबाट हेर्ने हो भने हिजोको भन्दा केही कम देख्न सकिन्छ, तर एभरेजभन्दा बढी नै देखिएको छ। आरएसआई पनि केही डाउन गएको छ। त्यसै गरी एमएसिडी भने माथि गइरहेको छ, तर हिस्टोग्राम भने केही सेलिङ देखायो।
त्यसैले सेलिङ प्रेसर ज्यादा देखेको हुनाले केही घट्न सक्ने सम्भावना भने यसमा कायमै देखिन्छ। त्यसै अर्को हेरौँ युएमएचएल। युएमएचएल हेर्ने हो भने अहिलेको अवस्थामा 50 दिनको इएमआईभन्दा माथि नै छ, तर एउटा माइनर रेसिस्टेन्स रहेछ यहाँ, हामीले यहाँ देख्न सकिन्छ माइनर रेसिस्टेन्स, त्यसमा पुगेर सेलिङ प्रेसर आएको छ। सेलिङ प्रेसर भोल्युमबाट हेरौँ कति छ। सेलिङ प्रेसर अलि भोल्युम पनि बढी आएको हुनाले 50 दिनको इएमएसम्म टेस्ट गर्न आउन सक्ने सम्भावना भने रहन्छ। त्यसैले यसमा यदि त्यस्तो भएन र 540लाई ब्रेक दिएर गयो भने पनि इन्ट्रीको लागि भने हेर्न सकिनेछ र घट्दो क्रममा भयो भने झनै लो प्राइसमा किन्न एउटा अपर्च्युनिटी हुनसक्छ। तर घट्दो क्रममा भन्दा पनि फेरि घटेर फेरि रिभर्सल हुने सम्भावना भयो भने किन्दा राम्रो हुनसक्छ है त। टार्गेट भनेको यदि बढ्यो भने पहिलाको हाई नै हुनसक्छ है त, जुन 630-40सम्म चाहिँ हुनसक्छ। सपोर्ट भने 50 दिनको इएमए नै देखियो अहिलेको अवस्थामा। त्यसै गरी एएचपिसी सायद मैले अघि पनि भनिहालेँ। एचपिसीको अवस्थामा अहिले सपोर्ट भनेको 500तिर देखिन्छ, घट्दो क्रममा देखिएको छ र त्यसबाट घट्यो भने पनि 50 दिनको इएमएसम्म आउन सक्ने सम्भावना भने कायम रहन्छ। अहिले वेट एन्ड वाच नै रह्यो। यदि बढ्ने अवस्था भयो र 500 यो पहिलाको आइछ जुन 550भन्दा माथितिर क्लोज दियो भने त्यति बेला पनि इन्ट्री लिन सकिनेछ। अब हेरौँ रादीको अवस्था के छ। रादी हेर्ने हो भने निरन्तर रूपमा बढ्दै गएको थियो, त्यसैले पनि आज प्रफिट बुक भएको हुन सक्ने सम्भावना भने यसबाट देखिन सकिन्छ। घट्ने सम्भावना भने यसमा त्यति अरूमा जस्तो देखिएको छैन। भोल्युमबाट पनि हेरौँ कति छ। भोल्युमबाट हेर्ने हो भने चाहिँ हिजो अस्तिको जति नै आएको रहेछ, तर क्यान्डलबाट हेर्ने हो भने त्यति नेगेटिभ देखिएको छैन। सेलिङ प्रेसर प्रफिट बुक गरेको हो कि जस्तो देख्न सकिन्छ। बढ्ने क्रममा भयो भने पनि इन्ट्री लिन त सकिनेछ, घट्ने क्रममा भयो भने वेट एन्ड वाच नै रहनेछ। रिभर्सलसम्मको लागि वेट एन्ड वाच नै रहनेछ। र स्टप लस भनेको, सरी स्टप लस होइन, सपोर्ट भनेको चाहिँ 680तिर नै रहन सक्छ अहिलेको अवस्थामा। 670देखि 80 चाहिँ अहिलेको अवस्थामा यसको सपोर्ट रहन सक्छ, इमिडिएट सपोर्ट। त्यसपछिको भने हामीले आगामी दिनको क्यान्डल हेरेर फेरि हेर्ने नै छौँ है त। युएमएचएल पनि अघि पनि मैले भने होला, युएमएचएल पनि 540को एउटा रेजिस्टेन्स दिएको छ। यदि यसलाई ब्रेक दियो भने हामीले इन्ट्री लिन सकिनेछ। र अहिलेको सपोर्टलाई भनेको 50 दिनको इएमए रहन्छ। यदि त्यहाँसम्म आएर फेरि रिभर्सल भयो भने पनि हामीले इन्ट्री लिन सकिनेछ। र आजको दिनमा केही प्रफिट बुक गर्नु पनि भयो होला, केही पर्सेन्ट प्रफिट बुक पनि गर्न सकिन्थ्यो। त्यसै गरी अब भने इन्ट्रीको लागि भने कि ब्रेकआउट हुनु पऱ्यो कि त तल लाइनमा आएर फेरि रिभर्सलको सङ्केत देख्नु पऱ्यो त। ल साथीहरू, आजको भिडियोमा यति नै छ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरन्तै पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धन्यवाद। अर्को भिडियोमा भेट्ने नै छु। नमस्कार।